यहाँ पनि हामीले यसरी देख्न सक्छौँ, यसलाई झारेर अनि यसरी सुत्न मिल्यो। भनेपछि मिनिमम चाहिँ 1.5 लाखबाट सुरु भयो।
सुरु छ।
र यहाँ यस्तो छ सेटअप। हेलो, नमस्ते अनि गुड मर्निङ फ्रम हेटौँडा। र हजुरले लास्ट भिडियो जुन काठमाडौँबाट हेटौँडा मैले चाहिँ दक्षिणकाली सिस्नेरीको बाटो हुँदै हजुरलाई देखाउने प्रयास गरेको थिएँ। आशा गर्छु हजुरले हेरेर मन पराइदिरहनु भएको छ भन्ने कुरा। नयाँ वर्ष 2025 को हजुरलाई मेरो यसै भिडियोको मार्फतबाट, यस you explorer Nepali च्यानलको मार्फतबाट हजुरलाई शुभकामना पनि दिन चाहन्छु। र यो वर्ष जुन पुरानो वर्षमा पुरा हुन नसकेका र पुरा नभएका सपनाहरू र आफ्नो कामहरू सबै मेरो यो भिडियो हेरेर बस्नुभएको सम्पूर्ण हजुरहरू अडियन्सहरूलाई शुभकामना पनि दिन चाहन्छु भने भनिहालेँ नि, अब नयाँ वर्ष नयाँ जोस यो सीमात खोलामा यहाँ झरिसकिया छ भनौँ न हेटौँडाबाट, अनि त्यसपछि माथि जितपुर भन्ज्याङ हुँदै लेनडाँडा हुँदै अनि सीमात खोला यहाँ तल बगिरहेको देख्न सक्छौँ।
ठ्याक्कै
अहिले त हिउँदको महिनामा खासै त्यस्तो ठुलो खोला देख्न सक्दैनौँ हामीले, किनभने हिउँदको महिनामा पानी नपर्नेमा अलिकति सुकेकै हुन्छ खोलाहरू। र भनौँ न, यो हेटौँडाबाट काठमाडौँ जाने क्रममा मैले यो कान्ति हाइवेलाई चुज गर्दै काठमाडौँतर्फ जान लागेको छु। र हजुरहरूलाई भनौँ न, अब यो हेटौँडा काठमाडौँको भिडियो कति बनाउने होइन, हेटौँडा काठमाडौँ, हेटौँडा काठमाडौँ, काठमाडौँ हेटौँडा, हेटौँडा काठमाडौँ कति बनाइरहने। जति मैले भनौँ न लास्ट भिडियोमा दक्षिणकाली सिस्नेरीको बाटोमा आउँदाखेरि नै मैले सम्पूर्ण चाहिने जुन गाडीहरू कस्तो गाडीहरू आउन सक्छन् सक्दैनन् भन्ने हजुरहरूको चासोको विषय भएको हुनाले गर्दाखेरि त्यसलाई नै समेटेर मैले चाहिँ त्यसमा एउटा सानो हजुरहरूलाई दिने प्रयास गरेको थिएँ भने ग्वारको यो बालकुमारीको चाहिँ यो जुन निर्माणाधीन फ्लाइओभरबाट हुँदै गइराखिया छ। जुन काठमाडौँ हेटौँडाको भिडियो कति बनाउने होइन, हेटौँडा काठमाडौँ, काठमाडौँ हेटौँडा भनेर यो कान्ति हाइवे हुँदै आएको थिएँ र सानो त्यसको पनि मैले झझल्को देखाएको थिएँ हजुरलाई भने। यो भिडियोको सार्थक जुन भनौँ न, म काठमाडौँ आउनुको मेन रिजन तात्पर्य भनेकै अलिकति चाहिँ अब यो हाइलक्स प्यारीलाई अलिकति चाहिँ भनौँ न स्याहार पटार भन्दा पनि अब लुक्स अलिकति चेन्ज गरौँ भनेर, अलिकति चाहिँ लुगा चेन्ज भन्ने कि के भन्ने त्यसलाई होइन, अलिकति चेन्ज गरिदिउँ। पछाडिको जुन ढाला रहेकोमा जुन क्यानोपी 3 वर्ष 4 वर्ष यो क्यानोपीलाई युज गरियो र एउटै लुक्स धेरै आइरह्यो कि र चाहिँ धेरै पछि अहिले ठ्याक्कै मिलेको छ। अब कुनै पनि चिजको कुनै पनि कुराको चाहिँ काम हुनको लागि समय आउनुपर्छ भने जस्तै यसको चाहिँ नि अब समय आज फिक्स भएको जस्तो कन्फर्म भएको छ। त्यो हुनाले गर्दाखेरि यसलाई अब हजुरहरूलाई अगाडि म यसको मोडिफाई गरेर यसलाई चाहिँ खासै खर्च गर्ने म मुडमा छुइनँ होइन, खर्च नै गर्ने नै मुडमा छुइनँ होइन। अब यसलाई चाहिँ अलिकति क्यानोपी झिकेर अनि त्यसलाई चाहिँ सेम अमाउन्टमा भनौँ न क्यानोपीको सट्टा अर्को जुन हाल्नुको लागि चाहिँ कुरो फिक्स भएको भएर जाँदैछु र हजुरहरूलाई अगाडि म अब देखाउँछु यो भिडियोमा, हेर्नु होला अन्तिमसम्म र माया गरिदिनु होला। अब यो के के मोडिफाई गरिन्छ, के के चेन्ज गरिन्छ भन्ने कुरा त हजुरले यो भिडियोलाई अन्तिमसम्म हेर्नुभयो भने थाहा पाइ नै हाल्नुहुनेछ पक्कै पनि होइन। तर मैले भनिहालेँ नि, हाम्रो अजित सर, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले भनौँ न उहाँको चाहिँ सहयोगले र उहाँले कन्ट्याक्ट गर्नुभएको भएर उहाँ चाहिँ नि उहाँको पनि भनौँ न यस्तो सर्भिस झापा बिर्ता मोडमा उहाँको चाहिँ सेरामिक कोटिङको चाहिँ नि उहाँले सर्भिस दिइरहनु भएको छ। हजुरहरू झापा एरियाबाट होइन, पूर्वी एरियाबाट हेर्दै हुनुहुन्छ भने उहाँको सर्भिस लिन सक्नुहुन्छ। उहाँले चाहिँ सेरामिक कोटिङको उहाँको आफ्नै रहेको छ, अफिस रहेको छ, सर्भिस सेन्टर रहेको छ। त्यहाँ गएर हजुरहरूले चाहिँ सेरामिक कोटिङको होइन अनि वासको आनन्द लिन सक्नुहुन्छ भने यहाँबाट गइँदैछ। अब यो एयरपोर्ट एरियाबाट जुन मध्य दिन 12 बजेको छ र जाम त पक्कै पनि भइ नै हाल्छ होइन, अलिअलि फ्याट्टाफुट्टा रनिङ जाम भइ नै रहन्छ। जय पशुपतिनाथ कि यो पशुपति क्षेत्र एरियामा आइसकिया छ। सुकेधाराको ठ्याक्कै यहाँ प्रहरी, ट्राफिक प्रहरी र प्रहरी चेकपोस्ट भनौँ न रहेको छ। त्यहाँबाट चाहिँ नि यो भित्री यहाँबाट कपन जाने बाटो भनौँ न, कपन पनि जान सकिन्छ यहाँबाट। यो बाटोबाट भित्र यहाँबाट 500-600 मिटर भित्रपट्टि रहन्छ भने हजुरले भनौँ न गुगलमा टोटल अटो सल्युसन भनेर चाहिँ गुगल गर्नुभयो भने ठ्याक्कै लोकेसन थाहा पाइन्छ। ठुलो बोर्ड देख्न सकिन्छ टोटल अटो सल्युसन भनेर। र प्यारीलाई यहाँभित्र छिराइसकिया छ।
र भनौँ ठ्याक्कै खाना खाने टाइम भएको छ, त्यो हुनाले गर्दाखेरि यहाँ हाम्रो दाजुभाइहरू बिजी हुनुहुन्छ अलिकति। र हाम्रो अजित सर जो मैले अघि भनेको थिएँ नि, हाम्रो बिर्तामोड झापामा चाहिँ नि सेरामिक कोटिङहरूको उहाँले गर्नुहुन्छ भने अब मोडिफिकेसन गर्नको लागि पनि उहाँले चाहिँ नि नयाँ चाहिँ बिजनेस सुरु गर्न थाल्नु भएको छ। त्यसैको सिलसिलामा यहाँ आउनुभएको रहेछ काठमाडौँ। र उहाँको पनि जुन पहिला चाहिँ जुन उहाँकै मैले हाल्न लागेको छु कि जुन ह्यामरको चाहिँ नि रोलिङ बार र अनि त्यसपछि सटर हाल्ने उहाँको छ र उहाँको मैले हालेर अनि मेरो क्यानोपी चाहिँ यहाँ छोड्ने भनेर र उहाँले चाहिँ नि क्यानोपी अलिकति क्याम्पिङ साइडको सेट मिलाएर उहाँले चेन्ज गरिसक्नु भएको छ। उहाँलाई कुरौँ एकछिन, उहाँ आउनुहुन्छ अनि त्यसपछि अनि अरू काम पनि गरौँला।
त्यो गाडी यता ल्याउनु न अब यहाँ।
देखाउनु पऱ्यो। र यहीँ चाहिँ के भन्छ, यो हाम्रो टोटल अटो सल्युसनमा आइसकेका छौँ भने क्यानोपी निस्किसकेको छ। यहाँ हाम्रो दाजुले यहाँ के गर्दै हुनुहुन्छ, त्यसलाई सेटअप गराउनु मिलाउँदै हुनुहुन्छ। पुरानो त यसको चारवटा चाहिँ त्यो थियो यो क्यानोपी है। र यो क्यानोपी निकालेर हाम्रो अजित सर चाहिँ उहाँ हुनुहुन्छ। र यो ह्यामरको यो रोल बार र यो स्लाइडर रहेको छ भने हाइलक्स प्यारी चाहिँ नि यहाँ अब आज फाइनली मोडिफाई हुने बाँकी छ।
साथीहरूसँग हामी 5-6 जना भने पनि बाहिर पनि सुत्न मिल्छ क्या।
होइन, यो मैले यो सेटअप देखाएको छु कि अस्ति नै म चाइना के अरे जाँदाखेरि एकजना म मलेसियाको निसान गाडीमा थियो क्या यो।
पुरा बाहिर खोलेर त्यो पुरै हुन्छ।
ठ्याक्कै त्यो ढाला बन्द गर्ने होइन, ढाला ओपन नै ओपन नै चाहिँ त्यो भएर त्यो ढाला ओपन भएपछि भित्र सुत्न मिल्यो नि त, सुत्नलाई ठ्याक्कै स्पेस मिल्यो कि।
ढाला निकाल्ने नि हो, ढाला निकाल्ने। यो चलाउन भइरहेछ, 35 किलो उठाउनु, 25 किलो मान्छे भने चाहिँ भर्खर आफै। हेर्नु न, यस्तो हुँदैन नि त, आउँछ यहीँ आउँछ।
स्पेस पुगेन है। यो हाम्रो प्यारीमा त्यो जुन यही के अरे यसको चाहिँ नि सटर बक्स र रोल बार हाल्न खोजेको, त्यो जुन स्लाइडिङ सटर चाहिँ नि अलिकति स्पेस मिलेन, साइज मिलेन। कति मोडल गर्यो यो फोर्ड? टाइट यो। तपाईँले त्यो इन्फोटेनमेन्ट पछि हाल्नु भयो र? इन्फोटेनमेन्ट पछि हाल्नु भयो? त्यही हो क्या, तपाईँको टोयोटा अलिकति रिलायबिलिटी हुने भएर मात्रै हो, होइन भने त हेर्नु इन्टेरियर अब यसको कस्तो प्रिमियम छ क्या। पुरानो क्यानोपी चाहिँ यहाँ पुरै कलर गरिसक्यो केटाहरूले, अब बेच्नलाई रेडी बनाइसके। यता बेच्नलाई हेर्नु न, सब गरेर कलर हाल्नु मात्र बाँकी छ।
कलर गरिसकेर चाहिँ म नहाल्ने
कोट घाट पारेर कलर कालो हाल्नलाई रेडी बनाइसके। क्यानोपी नयाँ लुक्समा आइसक्यो अब यहाँ। यसको लुक्स सही छ नि थाहा छ तपाईँको, सट्ट त्यो मिलेको छ क्या त्यो। तपाईँकोमा हालेको भए चाहिँ यो ठ्याक्कै फिट हुन्थ्यो फेरि यो। यसको चाहिँ तपाईँको बक्सा टाइपको भयो होइन, यसको चाहिँ हाम्रो दाजुहरूले काम गर्दै हुनुहुन्छ। त्यसपछि यो रोलर बार पनि हाल्नुपर्छ। हाम्रो अजित सर, मैले भनेको थिएँ नि, अजित सरको यो फोर्ड रेन्जर, तर यो चाहिँ डेन्जर, महा डेन्जर छ। माथि पुरै यसको अरू भन्दा पनि साउन्ड सिस्टम चाहिँ सही लाग्यो क्या मलाई। अरे हेरौँ न, यही लक गर्ने सिस्टम पनि सही छ। र आज भनौँ न, अब यो हाम्रो क्याम्प हिमालय भन्ने चाहिँ नि यो रहेको छ। ठ्याक्कै मैले अघि नै पनि यो भिडियोमा भनेको थिएँ, लोकेसन हजुरलाई भनेको थिएँ। अब राति पनि भयो र चिसोको समय छ नि त, त्यो हुनाले गर्दाखेरि फुल काम हुन सकेको छैन र भोलि फेरि आउनुपर्ने भएको भएर भोलि चाहिँ नि फिनिसिङ यो प्यारीमा हाम्रो सेटअप चाहिँ नि जुन स्लाइडर हाम्रो अजित सरकोबाट निकालिएको र उहाँको रोल बार र मेरो अघि हजुरले हेरिहाल्नुभयो, मेरो क्यानोपी त उहाँहरूले फिट गरिसक्नुभयो भन्नाले जस रेडी टु सेलको हिसाबमा चाहिँ नि लुक्स चेन्ज गरेर कलर चेन्ज गरेर गरिसक्नुभयो। र अब यहाँबाट घरतिर लागिन्छ र अनि फेरि भोलि बिहान यहाँ आएर यो कम्प्लिट सेटअप हजुरलाई म पक्कै पनि देखाउँछु र यो भिडियो फेरि अन्तिमसम्म हेर्नु होला होइन। र कस्तो लुक्स आउँछ नयाँ लुक्स प्यारीको हजुरले पक्कै पनि हेर्न पाउनुहुनेछ। हाम्रो अजित सरको चाहिँ नि जुन नयाँ यो क्याम्प हिमालय भन्नेमा यो जुन भनौँ न क्याम्पिङ साइटको चाहिँ नि जुन क्यानोपी राख्नु भएको छ, एकदम बिस्ट बिस्ट देखिया छ फोर्ड रेन्जर भने। मेरो चाहिँ नि खाली छ अहिले पछाडि, अब अहिले त अँध्यारोमा देखिया छैन होला है। पछाडि लुकिङ ग्लासबाट हेर्दाखेरि जुन क्यानोपी देखिरहेको ठाउँमा खाली देखिया छ क्या, अब खाली देखिया छ हेर्नु नि। त्यसले गर्दाखेरि चाहिँ नि अब यो यसको कम्प्लिट पक्कै पनि भोलि रोल बारदेखि लिएर अनि त्यसपछि सटर जुन स्लाइडिङ त्यो पनि सेटअप गरेर अनि फाइनल हामीले पक्कै पनि हेर्न पाउँछौँ। फेरि नेक्स्ट डे यो ठ्याक्कै टोटल अटो सल्युसन भनेर माथि बोर्ड देख्न सक्छौँ हामीले, यहाँ आइसकेको छ।
भर्खरै हजुरहरूलाई यो सुट देखाएको थिएँ मैले, यो चाहिँ क्यानोपी, मेरो क्यानोपी अलि अर्कै स्टाइलको भयो। अहिलेको नयाँ चाहिँ अब यो भनौँ न अलि बलियो र अनि लिकेज नहुने, जुन चाहिँ हाम्रो यो टोटल अटो सल्युसनमा हाम्रो यो फोर्ड रेन्जर मैले अलिकति क्लिप्स पनि देखाएको थिएँ। हाम्रो अजित सर जुन चाहिँ बिर्तामोड झापामा उहाँको सेरामिक कोटिङको सर्भिस उहाँले दिइरहनु भएको छ। र फोर्ड रेन्जर हेरौँ न, हेर्दै बल्की देखिया छ। र हाम्रो अजित सर यहाँ हुनुहुन्छ र उहाँ पनि हजुर, उहाँ पनि चाहिँ नि यो टोटल अटो सल्युसनमा चाहिँ यो हाम्रो क्यानोपी राख्नको लागि आउनुभएको र अहिले चाहिँ अब फिनिसिङ भइसकेको छ उहाँको, त्यही लिकेज पानी लिकेजको टेस्टिङको काम भइरहेको छ।
नमस्ते नमस्ते सबैजनालाई। पानी लिकेजहरू।
हजुरले हजुरको भनौँ न झापामा हजुरले के सर्भिस दिनु भएको छ त्यसको विषयमा अलिकति भन्न चाहनुहुन्छ भने भनिदिनु भयो हुन्छ।
मेरो चाहिँ झापा बिर्तामोड बिजुली अफिस अगाडि वेबेक्स अटो केयर नेपाल भनेर चाहिँ हामीले सेरामिक कोटिङ, वासिङ, डिटेलिङ अनि एसेसरिज अनि डेन्ट पेन्टको पनि सेवा ल्याएका छौँ। राम्रो छ। हजुरहरूले पनि गाडी प्रोटेक्सनको लागि हो भने हामीलाई सम्झिँदा हुन्छ। झापाबाट हेरिरहनु भएको छ भने बिर्तामोडमा हो।
र उहाँले पनि यो टोटल अटो सल्युसनमा चाहिँ नि हजुरले कहाँबाट नाम सुन्नु भन्नाले कसरी थाहा पाउनु भएर आउनुभएको यहाँ?
हजुर, यो चाहिँ मेरो पहिल्यैदेखि उहाँहरूसँग गफ भइरहेको थियो, फेसबुकबाटै हो।
ए हजुर हजुर,
अनि पछि उहाँहरूको कामहरू सबै हेरिसकेपछि चित्त बुझ्दो लागेर अनि गाडीले
अहिले भएको हजुरको कामको फिनिसिङ चित्त बुझाएको छ? चित्त बुझ्दो छ।
ठिकै छ, राम्रो छ। हजुर,
अहिले अब फिनिस फाइनल अब पानी लिकेज हुन्छ कि हुँदैन भन्ने कुराको टेस्टिङ भइरहेछ होइन?
हो, त्यो भइसकेपछि गाडी ओके भइहाल्छ।
फिनिसिङ भयो।
हजुर।
र हाम्रो यो टोटल अटो सल्युसनमा यहाँ अब भनौँ न प्यारीको पनि अब यो जुन मैले यो भिडियोमा अघिदेखि भन्दै हजुरले सुनिरहनु भएको छ, उहाँको पहिला यो गाडीको पछाडि चाहिँ रोल बार र अनि यो जुन ह्यामरको रोल बार र सटर थियो र उहाँले निकाल्नु भएको हुनाले अनि उहाँले नै भनौँ न उहाँले हेल्प गरिदिनु भएको र मलाई यहाँ बोलाउनु भएको, उहाँको कारणले म यहाँ आएको छु। र मेरो क्यानोपी उहाँहरूले राखिसक्नु भएको छ भने मेरो रोल बार र अनि त्यसपछि त्यो हाल्नको लागि काम भइरहेको छ। र यहाँ हजुरहरूलाई अब यो भनौँ न हामी क्याम्प हिमालय यहाँ देख्न सकिन्छ है। यो क्याम्प हिमालयको चाहिँ नि अलिकति यो क्याम्पिङ सेटअपको चाहिँ नि दृश्य र अनि कस्तो किसिमको क्याम्पिङ सेटअप र उहाँहरूले यहाँ के के गर्नुहुन्छ भन्ने कुराको पनि जानकारी अब अगाडि अलिकति उहाँहरूसँग क्याम्पिङको खोलेर अनि देखाउने प्रयास गर्छु म।
यहीँबाट जानु मिलेको छ। यो होला सेटअप।
हजुरहरूलाई चाहिँ नि यो कसरी खोल्ने भन्ने कुराको सेटअप देखाइएको थियो। र यहाँ यस्तो छ सेटअप, यहाँबाट चढ्ने भयो। र यहाँ चाहिँ नि मस्तले भनौँ न दुईजना बस्न सकिने यो क्याम्पिङ सेटअप यहाँ रहन्छ। यसरी यो भनौँ न दुईवटा स्टाइलको चाहिँ क्यानोपी के भन्छ यो क्याम्पिङ सेटअप, एउटा यो चाहिँ यो भर्याङबाट आउने भयो भने एउटा यो जुन इसुजु डिम्याक्सलाई यो जुन यसलाई पनि बनाइएको छ, जुन चाहिँ हेभी सेटअप छ यो चाहिँ भनौँ न भित्रै किचनदेखि लिएर त्यो पनि म देखाउँछु हजुरहरूलाई। यो चाहिँ नर्मली अब हामीले हाइलक्समा पनि गर्न सक्ने र यो नर्मली हामीले कारहरूमा एसयुभीमा पनि यस्तो सेटअप गर्न सकिन्छ। यो भर्याङबाट टक्क यहाँ बस्ने सुत्ने भने त्यसमा चाहिँ एभ्रिथिङ छ भन्नाले त्यही नै चार्जिङदेखि लिएर एभ्रिथिङ हामीले त्यहाँ पाउन सक्छौँ। र किचन सेटअपहरूको पनि यहाँ अब सरले यहाँ सेटअप मिलाइरहनु भएको छ भने यहाँ पनि हामीले यसरी देख्न सक्छौँ। यहाँ अब ग्यास सेटअपदेखि लिएर किचनको यो सिङ्क भयो भाँडा माझ्नको लागि भने यो चाहिँ तपाईँको अब यहाँ पकाउने बेलामा उभिएर पकाउन मिल्यो होइन, उभिएर पकाउन मिल्यो भने अनि सुत्ने बेलामा चाहिँ यसलाई झारेर अनि यसरी सुत्न मिल्यो। दुईजना सजिलैसँग सुत्न सकिन्छ भने एकजना लागि त पर्फेक्ट नै भइहाल्यो होइन। त नर्मली दुईजनाको स्लिपिङ सेटअप यहाँबाट हामीले गर्न सक्छौँ भने बत्तीको एभ्री यहाँ छ भनौँ नि, बत्ती चाहिँ नि यहाँबाट यहाँ सेटअप रहेको छ। मेन कहाँ थियो अरे स्विच यहाँ छ होइन। ए पुरै झिलिमिली हुन्छ, झिलिमिली सेटअपको चाहिँ नि बत्ती छ भने चार्जिङ गर्नको लागि पनि यहाँ यसरी युएसबी यहाँ चाहिँ पोर्ट राखिएको छ। तर यो गाडी चाहिँ अलिकति गलत भयो यो सेटअपको लागि। गाडी चाहिँ इसुजु डिम्याक्स हुन त अब यो हेभी सेटअपले गर्दाखेरि लच्किएको छ होइन। यो सस्पेन्सनहरू मिलाइसकेपछि यो पनि, यो चाहिँ पानीको लागि होइन,
हजुर,
यो फ्रिज भयो, यो फ्रिज त्यो भयो, गुड, यो टोइलेट भयो, त्यहाँ त्यो तपाईँको कुकिङको त्यो भयो, ग्यासबाट गर्दा नि भयो।
त्यो फ्रिज हो, यो टोयलेट भयो, यो सिङ्क कुकिङ गर्ने भयो, लाइट
लाइटको मैले अघि बालेर माथि लाइट पनि भयो।
ए यहाँ पनि छ
यो चाहिँ अब मेन बस्ने भनौँ न, पकाउनको लागि बस्ने भयो, खाना खाने पनि बसेर खाना खानलाई भयो होइन।
बस्नको लागि मिल्यो।
त्यो चाहिँ क्यान ग्यासवाला भयो भने यसको चुलो चाहिँ ए यसमा मिल्छ है।
यो ग्यास पनि त्यसमा मिल्छ, त्यसमा फिट गर्नु मिल्छ।
ए गुड गुड, होइन भने त त्यसको क्यान भन्ने हुन्छ नि।
क्यान पनि छ, बोथवाला हो त्यो चाहिँ
ए गुड गुड गुड। अनि यो चाहिँ पानी 24 लिटरको, 24 लिटरको भाँडासाँडा हात साथ धुनलाई भयो।
पानीको लागि। 24
अब यो मेन यसमा सेटअपको लागि चाहिँ यसमा ट्याङ्की नै इन्टरनल फिट गर्न चाहिँ अझ बाँकी नै छ, बाँकी नै छ भने यो हाम्रो भनौँ न यो चाहिँ अब इन्टरनल नै सम्पूर्ण सेटिङ भयो, यहीँ पकाउने, यहीँ खाने होइन, यहीँ भाँडा माझ्ने, एउटा चाहिँ camping setup, full camping setup भन्दा केही फरक पर्दैन होइन।
फिट गर्नु त्यो इन्टरनल बाँकी नै छ। यहीँभित्रै बस्छ, परेन।
भने यो पनि सेटअप चाहिँ फुल क्याम्पिङ सेटअप नै भयो।
भयो।
तर अब यस्तो सेटअप भनेको चाहिँ अब हाम्रो जस्तै एसयुभी गाडीहरूको लागि, जस्तै फर्चुनर अरू एसयुभी गाडीहरूको लागि यसरी चाहिँ यो क्याम्पिङ सेटअप भयो।
यो चाहिँ यो यसो गाडीको लागि
त्यही भएर म दुईवटा क्याम्पिङ सेटअप देखाएँ कि अघि।
हजुर,
यो क्याम्पिङ सेटअप यो चाहिँ तपाईँको भर्याङ चढेर जाने भयो, यो चाहिँ इन्टरनली सबै नै भयो, सबै त्यस्तै हुने भयो भने यो चाहिँ एभ्रिथिङ पकाउनेदेखि लिएर भाँडाकुँडाहरू होइन, बस्ने।
इन्टरनल इन्ट्री मसला हाल्नेदेखि
यो अघि सानो बक्सा थियो एउटा, सानो बक्सा चाहिँ नि ओपन गर्दाखेरि यत्रो हुन्छ यो।
हजुर जम्मा 18 इन्चीको छ, 1 फिट बाई यो साइजको मात्रै हो,
बक्सा त्यत्रो मात्रै छ।
यत्रो मात्रै छ।
बक्सा जुन यो एउटा बक्स देखिएको छ, यो एउटा यो यत्रो बक्सा चाहिँ खोल्दाखेरि यही यो बक्साभित्र नै यो एभ्रिथिङ सबै चिज अट्छ।
सबै चिज अट्छ। यो पनि यहाँ पनि छ मसलाहरूको, यहाँभित्र पनि मसलाहरू छ,
अनि मसलाको चाहिँ बक्सहरू यहाँ भयो भने त्योहरू भयो।
भाँडा माझ्नेदेखि सबै छ यसमै छ।
ग्यास यसैमा सेटअप भयो भने त यो ग्यास यहीँबाट
can gas पनि छ, एक्सटर्नल हाल्न पनि मिल्छ।
मिल्छ। त्यसपछि आएर यो त तपाईँको क्याम्पिङ चेयर भइहाल्यो। जुन टोटल अटो सल्युसन अफिस यो माथि छँदै नै छ। यो माथिबाट चाहिँ हामीले हजुरलाई यो जुन अघि देखाइएको यो दुईवटा सेटअप क्याम्पिङको र क्याम्पिङ जुन एक्सेसरिजहरू जुन सम्पूर्ण चाहिँ यहाँ राखिएको छ र हाम्रो यहाँको हाम्रो सर हुनुहुन्छ टोटल अटो सल्युसनको, हजुरको नाम सर?
कमल भुजेल।
उहाँलाई चाहिँ नि भनौँ न यो क्याम्पिङ सेटअप हजुरलाई अब देखाएँ र यसको विषयमा हजुरलाई राख्न इच्छुक पनि हुनुहुन्छ भने यसको विषयमा सम्पूर्ण जानकारी चाहिँ उहाँले दिनुहुन्छ र उहाँसँग हामी तल गर्दै गर्दै कुरा गर्दै पनि जान सकौँ, यहीँ बसेर कुरा गर्दा नि हुन्छ।
हजुर, यो चाहिँ हाम्रो पिकअप गाडीको लागि सेटअप हो।
हजुर
यसलाई चाहिँ क्यानोपी क्याम्पर टेन्ट भनिन्छ।
हजुर हजुर
यसमा चाहिँ भित्र इन्टरनल नै कुकिङ गर्न मिल्ने फुल सेटअप नै, कुकिङको, फ्रिज, बाथरुम, टोयलेटको सबै सामान राख्न मिल्छ।
हजुर हजुर।
त्यसपछि त्यहाँ भित्रबाट नै इन्ट्री गरेर माथि गएर सुत्न मिल्छ। यो दुईजनाको लागि यो फुल प्याकेज छ।
हो, हामीले यो चाहिँ योभन्दा अगाडि अरू गाडीमा नि गरेका छौँ कि यो फर्स्ट सेटअप हो यो इसुजु डिम्याक्समा?
होइन सर, गरेका छौँ पहिला हामी,
पहिला नि गरेका छौँ है। जस्तो अहिलेको लागि हामीले एक्जाम्पल देखाउनको लागि चाहिँ यो पनि हाम्रो कस्टमरकै हो नि होइन, कस्टमरकै हो।
कस्टमरकै हो यो पनि।
र यो अघि हामीले हेरिहाल्यौँ भित्रबाट सम्पूर्ण चाहिँ जस्तै अब यो जुन क्यानोपी मैले अघि पनि देखाएँ, हाम्रो जुन फोर्ड रेन्जरमा हाम्रो अजित सरको काम गर्दै हुनुहुन्छ अझ पनि उहाँ। यो फर्स्टमा क्यानोपी सेटअप भयो र यसैभित्र होइन सर?
हजुर, यसैभित्र सबै फ्रिज, यो टोयलेटको लागि पोर्टेबल टोयलेट, यो किचनको लागि कुकिङ सेट, यहाँ बसेर दुई तिनजना बसेर खाना पनि मिल्छ, उभिएर खाना पकाउन मिल्छ, भित्रैबाट इन्ट्री गरेर सुत्न मिल्छ।
हजुर, पोर्टेबल टोयलेट, हजुर, खाना पनि मिल्छ भने मिल्छ, अनि माथि सुत्नको लागि पनि भयो।
यसको लाइटहरू पनि पूर्ण रूपमा व्यस्त छ, मोबाइल चार्ज गर्ने सबै छ यसमा।
र यसको सेटअपमा चाहिँ नि अब जस्तै फ्रिज अनि यिनीहरू भनेको एक्सेसरिजमा आयो कि यसैमा सेटअपमा आयो? यो पानीको ट्याङ्की एक्सेसरिजमा आयो, त्यो एक्सेसरिजमा आयो।
त्यो एसेसरिजमा आयो सर, त्यो एसेसरिजमा आयो।
मानौँ न ल, अब यो एक्सेसरिज भनेको त राख्न के के राख्न मन लाग्छ त्यो अनुसारले आफूले एड गर्दै जान सकियो। जस्तै मान्नु अब यो चेयरहरू भयो, क्याम्पिङ चेयरहरू, अरू कुराहरू होइन, जस्तै यस्तो टेबलहरू, त्यो त एड गर्ने कुरा भयो एक्सेसरिज। पछि आफूलाई जे जे एड गर्न मन लाग्छ त्यो त एड गर्ने भयो।
हजुर,
तर त्यसको अलावा जस्तै यो फ्रिज यिनीहरू बाहेकको यो सेटअप बनाउनलाई, जस्तै यो क्याम्पिङ यो टेन्ट सेटअप होइन, अनि इन्क्लुडिङ यो क्यानोपी होइन, र यो भित्रको यो जुन किचन अनि यो चाहिँ भाँडा माझ्नेदेखि लिएर यो सेटअप गर्नको लागि चाहिँ अब यदि म आफैलाई भनौँ न, मेरै यो हाइलक्समा गर्न चाहेँ भने इस्टिमेट कस्ट कति जति आउला?
क्यानोपी। क्याम्पिङको लागि यो किचन सेट बाहेकको सर, यो एसेसरिजहरू बाहेक चाहिँ धेरै महँगो छैन हाम्रो।
हजुर,
यो 5, 5.5 लाखदेखिको मै हुन्छ सबै सर, सबै हुन्छ।
5, 5.5मा, 5, 5.5मा यो क्यानोपी, टेन्ट अनि यो भित्रको यो जुन सेटअप होइन, यतिको सेटअप भनौँ न।
क्यानोपी र टेन्ट भित्रबाट सेटअप। हजुर
अघि पनि भने मैले यो एक्सेसरिजहरू भनेको आफूले जे जे एड गर्न मन लाग्छ त्यो एडअनमा जाने कुरा भयो।
हजुर हजुर,
जुन यो क्यानोपी सेटअप, त्यसपछि यो हाम्रो टेन्ट, यो सेटअपको टेन्ट होइन, जुन अघि पनि मैले भित्र गएर पनि देखाएँ, र यो किचनको र यतिको सेटअप भयो। यसमा अब यो भनौँ न चुलोहरू भनेको त आफूले एड अन गर्ने कुरा भयो, त्यो आफूलाई जे जे एड गर्नु मन लाग्छ।
गर्नु पऱ्यो। यो चाहिँ हाम्रो सर यो क्याम्प हिमालय चाहिँ यो ब्रान्ड हाम्रो रजिस्टर्ड ब्रान्ड हो, हामीले नै रजिस्टर गरेर बनाइरहेछौँ।
हजुर हजुर,
यो हामीले कसैको अरूको ब्रान्ड चाहिँ ल्याएको छैनौँ, हाम्रो नेपालकै आफ्नै प्रोडक्ट भनौँ न।
ल्याएको छैन
एसेम्बल त यहाँ गरिरहेछौँ हामीले, तर प्रोडक्सन चाहिँ चाइनाको हो, ब्रान्ड चाहिँ हाम्रो हो, नेपालकै हो।
प्रोडक्सन चाहिँ ब्रान्ड भनेपछि क्याम्प हिमालय छैन, हाम्रो ब्रान्ड नै क्याम्प हिमालय भनेर जस्तै हामीले देख्न सक्छौँ नि, जस्तै यो क्यानोपीमा पनि क्याम्प हिमालय होइन, योभन्दा अगाडि पनि मैले देखाउँदै आइरहेको छु।
हामीले अरूको ब्रान्ड, अरू देशको ब्रान्डहरू चलाएको छैनौँ। क्यामेरा। हजुर हजुर हजुर
र यो त तपाईँको यसरी चाहिँ पिकअप गाडीमा सेटअप गर्न मन लाग्यो भने गर्ने भयो भने अर्को चाहिँ तपाईँको डिफ्रेन्ट स्टाइलको यो टेन्ट छ। मानौँ यसमा यो क्यानोपी नगरिकन त टेन्ट राख्न त पिकअपमा मिल्दै मिलेन, सम्भवै मिल्छ?
हजुर, मिल्छ सर, त्यो पनि मिल्छ। क्यानोपी मात्रै मिल्छ, रुफ ऱ्याक राखेर राख्नु मिल्छ, रुफ ऱ्याक पनि मिल्छ। अर्को चाहिँ तपाईँको बेड ऱ्याक हुन्छ, त्यो बेड ऱ्याक राखेर नि मिल्छ। यो आवश्यकता अनुसार यो राख्नै पर्छ भन्ने छैन, टेन्ट मात्रै राख्नु भने मिल्यो। रुफ ऱ्याक राखेर ब्राकेट राखेर राख्नु मिल्छ।
जोस् यसरी यस्तो पिकअप गाडीमा चाहिँ नै यो क्यानोपी प्लस यो टेन्ट सेटअप गर्न चाहिँ 5 लाख जति भयो भने 5 लाख बजेटमा हुने भयो होइन, पाँचमा हुने भयो।
एराउन्ड टेन्टेटिभ हुन्छ।
अब मानौँ यो एसयुभी गाडी जस्तो यो त फर्चुनर भयो, फर्चुनरमा चाहिँ नि जुन यो टेन्ट सेटअप गरिएको छ, अब यसमा त क्यानोपी सानोपी राख्नै परेन, यसमा त टेन्टको मात्रै कुरा आयो होइन।
फर्चुनर भयो, पर्दैन, रुफ ऱ्याक र ब्राकेट मात्रै राख्ने हो, त्यो राखेर टेन्ट सेटअप गरे हुन्छ। यसको चाहिँ कस्टिङ भने चाहिँ 2-2.5 लाख, 3 लाख,
2, 2.5 लाख 3 लाख
हजुर त्यतिमा भइहाल्छ। किनभने यो टेन्टको चाहिँ भेराइटी छ, 1.5 लाखको पनि छ, 2 लाखको पनि छ, 2.5 लाखको पनि छ, 3 लाखको पनि छ।
भन्नाले गुड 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 गुड।
यसको चाहिँ
भनेपछि मिनिमम चाहिँ 1.5 लाखबाट सुरु भयो, 1.5 लाखबाट सुरु हुन्छ, त्यसपछि 2 लाख 2.5 लाख, यसको क्वालिटी यसको चाहिँ नि त्यो अनुसारले रेट फरक फरक हुने भयो।
देश सुरु छ। हजुर हजुर हो, त्यो अनुसार छ,
जस हजुरको 1.5 लाखसम्म चाहिँ यतिको यो रुफ यो बनाएर टेन्टको सेटअप गर्नको हजुरकोमा आइयो भने गर्न सकियो।
गर्न सकिन्छ। त्यो चाहिँ त्यो 3 सिजनवाला टेन्ट हुन्छ, एकदम जाडोमा चाहिँ अलि हुँदैन। यिनीहरू चाहिँ सबै जाडोमा पनि प्रयोग हुने भयो यिनीहरू।
हजुरको जस्तै मेजर यहाँको भनेको त यो जुन भनौँ न हाम्रो यो क्यानोपी नै हो होइन, जुन क्यानोपी र उहाँको क्याम्प हिमालय सम्पूर्ण भनौँ न उहाँको आफ्नै ब्रान्ड अघि भनिसक्नु भएको छ।
हजुर
र यो क्यानोपी मात्र राख्नु पर्यो भने जस्तै यस्तो पिकअप गाडीमा यो स्टाइलको यो डिजाइनको क्यानोपी राख्नको लागि खर्च चाहिँ कति आउँछ?
हजुर हजुर, यो 2.5देखि 3 लाख बिचको छ।
2.5 2.5देखि 3 लाखको बिचमा क्यानोपी मात्र राख्नको लागि।
हजुर यो
भनेपछि हाम्रो स्पेसली यो टोटल अटो सल्युसन नामै काफी छ, अटोसँग रिलेटेड अल सल्युसन यहाँ मिल्छ, सब सल्युसन मिल्छ।
हजुर हजुर हजुर, सब सल्युसन छ। यहाँ पेन्ट पनि हुन्छ, डेन्ट पनि हुन्छ, रिपेयर त हुने नै भइहाल्यो, अनि त्यसपछि वासिङ पनि हुन्छ।
अब हुने भइ नै हाल्यो, हुन्छ।
अरू हाम्रो यो क्याम्पिङ, अफरोडिङ सबैको
त्यसको अलावा एडभेन्चरस कुराको लागि आजको फोकस भनेकै पनि मैले पनि मेरो अब हाइलक्स मोडिफाई भइरहेको छ, त्यो फिनिसिङ अब एकछिनमा देखि नै हालिन्छ। आजको मेन अब यो अरू त अटो सल्युसन भनिसकेपछि डेन्टिङ पेन्टिङ नहुने त कुरै भएन, गाडीको सम्पूर्ण काम गर्ने त भइ नै हाल्यो।
सबै भयो, भइहाल्यो।
त्यसको अलावा एडभेन्चरस भनेको हाम्रो मेन यो टेन्ट को होइन, एभ्रिथिङ मोडिफिकेसनको काम पनि सम्पूर्ण काम हुन्छ।
टेन्ट, सस्पेन्सन पनि हुन्छ सर हामी कहाँ, मोडिफिकेसन सबै काम हुन्छ, सस्पेन्सन पनि छ, सबै छ
र त्यो सँगसँगै अब एक्सेसरिज अघि हामीले भन्दै आयौँ नि, अब जस्तै टेन्टको त छुट्टै नै भयो, यो त अब बिग बजेटमा ल मलाई टेन्ट हाल्नु पऱ्यो भनेर आउनु पाइयो भने टेन्टको अलावा हामीलाई क्याम्पिङ गर्नको लागि चाहिने सामानहरू त्यसको पनि हजुरसँग एभ्रिथिङ छ होइन?
भयो। हजुर हजुर हजुर, एभ्रिथिङ छ। Fuel tank, water tank, water tank 10 litre, 20 litre, त्यसपछि क्याम्पिङ चेयरहरू भयो, यो क्याम्पिङ चेयरहरू भयो, यो पुरै टेबल भयो, क्याम्पिङ पुरै सेटअप, यो किचन सेटै प्याकेजै पुरै यो पनि छ हामीसँग।
हो, यही क्याम्पिङ चेयरहरू, यो टेबल भयो होइन, यो टेबल भयो। अघि पनि देखाएँ, अघि पनि भने मैले, यो चाहिँ एउटा सानो यत्रो बक्सा भनौँ न, सानो बक्सामा फिट गरेर यस्तो यो सेटअप भनेको चाहिँ हामीले यस्तो टेन्टमा जस्तै यो एसओबीमा चाहिँ नै टेन्ट राख्दाखेरि र हामी क्याम्पिङ गर्न चाहन्छौँ भने चाहिँ त्यसको लागि चाहिँ यो प्रिफर भयो, यो बेस्ट भयो होइन।
हजुर जानु पर्यो, यो हो बस
अब यो यसको लागि त यो क्याबमा गरिएको त यसको त भित्र नै सबै भयो, भित्र नै सबै भइहाल्यो, राख्न पनि मिल्यो, यो राख्न पनि मिल्यो।
भित्र नै गर्न मिलिहाल्यो। एक्सटर्नल यो राख्न पनि मिल्यो, यो
अघि पनि भने मैले, यो त एक्स्ट्रा कुरो भयो, हामीलाई के के एड अन गर्न मन लाग्छ, हामीलाई क्याम्पिङ गर्नको लागि चाहिने कुराहरू त्यो एड अन गर्न पाइयो। र हजुरसँग क्याम्पिङको लागि चाहिने कुराहरू सम्पूर्ण हजुर छ।
पाइयो, सम्पूर्ण छ हामीसँग,
अब कति कति के के को कति रेट भन्ने कुराहरू त उहाँको ब्रोसर पनि छ, म ब्रोसरलाई पनि यसमा एड अन गरिदिउँला होइन, ब्रोसरलाई पनि एड अन गरिदिउँला र डिस्क्रिप्सनमा पनि यसलाई चाहिँ नि यो यो भनेर राखौँला र हजुरहरूको त्यो अनुसारले उहाँ सरको चाहिँ नि यो टोटल अटो सल्युसनमा होइन आएर हजुरहरूले बुझाउन सक्नुहुनेछ होइन।
सक्नु हो।
र सँगसँगै अर्को एक्स्ट्रा भनेको जस्तै यो त अब थोरै खर्चको भयो, थोरै भन्नाले अब थोरै त नभनौँ, तर योभन्दा एक्स्ट्रा हाई लेभलको पनि छ नि हजुरसँग होइन।
हजुर छ सर, छ छ।
हो, त्यो हाई लेभलको पनि हजुरलाई देखाउन त्यहाँ चाहिँ नि अब भनौँ न त्यस्तै जस्तै हामीले आरभी भनेर सुन्छौँ नि, आरभी क्याम्प भनेर, त्यही आरभी क्याम्पको चाहिँ नि थेममा त्यो एउटा चाहिँ त्यसमा चाहिँ हामीसँग उहाँसँग यहाँ स्टकमा पनि छ है क्यानोपी क्याम्पर, हामी क्याम्पर भ्यान आरभी भन्छौँ नि, हो त्यो सेटअप यहाँ स्टकमै बसिरहेको छ दुईवटा सेटअप होइन।
हजुर हो, क्यानोपी क्याम्परै छ हामीसँग, यो छ,
यो सेटअप चाहिँ नि एभ्रिथिङ भयो, यसको विषयमा अलिकति भनिदिनुहोस् न।
एभ्रिथिङ छ यहाँ। वाटर ट्याङ्कदेखि यो चाहिँ वाटर ट्याङ्क पनि छ यसमा।
हजुर।
यो चाहिँ पुरै फुल एल्युमिनियम बडीको हो। यसको वेट 200 प्लस छ, अनि 300 प्लस छ। यसमा चाहिँ वाटर ट्याङ्क पनि हुन्छ, डिसी वाटर मोटर पनि हुन्छ, अनि यसमा अर्निङ पनि छ।
हजुर हजुर।
यसमा किचन सेटअपदेखि फ्युल ट्याङ्क बोक्ने, वाटर ट्याङ्क बोक्ने सबै थोक यसमा सेटअप हुन्छ।
हाम्रो अहिले नेपालमा त होला, तर हजुरले यो सेटअप कुनै गाडीमा यहाँबाट लगाउनु भएको छ कि छैन अहिलेसम्म?
यहाँ चाहिँ अहिले चाहिँ सुरु यो भर्खरै आएको, गरेको छैन।
भर्खरै आएको।
यो चाहिँ
ए यो हजुरसँग अहिले भएको यो दुईवटा सेटअप हो?
चारवटा छ, अन्त गोदाममा छ अहिले
ए चारवटा छ। ए यो स्पेसली यो भनेको त्यही पिकअप ट्रकको लागि नै, पिकअप ट्रकै लागि हो, किनभने अरूको लागि त हुँदै हुँदैन होइन।
पिकअप ट्रकलाई मात्रै होइन। यसमा चाहिँ यो 3 पर्सन टेन हो, 3जना सुत्न मिल्छ राम्रोसँग।
जस यो एउटा चाहिँ क्याम्पर भ्यानै भयो, सम्झ क्याम्पर भ्यानै भयो,
क्याम्पर भ्यानै हो यो चाहिँ, किन ग्यासदेखिबाट एभ्रिथिङ सबै थोक बोक्न मिल्छ।
त्यही भित्रै छ। यसको इस्टिमेट कस्ट कति जति आउला यो राख्न चाहने हो भने?
यो चाहिँ अलिक कस्टली नै छ सर, यो चाहिँ लगभग लगभग 15-16 लाख हो।
15 लाख रुपियाँ। 15-16 लाखमा चाहिँ नै अरू केही भन्नाले अरू एडन केही गर्नै परेन, सबै यही भित्र भयो।
होइन, किचन सेटको चाहिँ गर्नुपर्छ, यो चाहिँ पर्छ।
ए किचन सेटको चाहिँ गर्नुपर्छ। र मेन भनौँ न हाम्रो सरको यो जुन क्याम्प हिमालय नेपाल यो चाहिँ नै जुन ब्रान्ड छ, यो एउटा चाहिँ नै कम्पनी छ, यो चाहिँ यसको मेन थिम भनेकै एडभेन्चरस क्याम्पिङ होइन।
हो हो हो,
एडभेन्चरस क्याम्पिङको चाहिँ नै एउटा चाहिँ त्यो त्यसलाई चाहिँ नै बढाउने भनौँ न होइन। अहिले जुन किसिमले ट्रेन्ड चलिरहेको छ क्याम्पिङ गर्ने नेपालमा, भर्खरै हालसालै चलिरहेको छ, अलिकति हुँदैछ, त्यसलाई चाहिँ अलिकति प्रमोट गरौँ। क्याम्प को चाहिँ नै कुरालाई चाहिँ अलिकति सजिलो सहज बनाउनको लागि हजुरले यो सेवा दिइरहनु भएको छ।
एकदमै हो सर। अरू पनि छ हामीसँग अफरोडको लागि चाहिँ
र हामीले यो टेन्टको र यो जुन भनौँ न आरबी भ्यान, यो त अब सुनिहाल्नुभयो हाम्रो सरले भन्नुभएको कति खर्च लाग्छ भन्ने कुराको, त्यो गर्न चाहेमा क्याम्पर भ्यान किसिमको आरबी सेटअप बनाउन पनि सकिन्छ भने मोडिफिकेसनको कुरामा चाहिँ यो फर्चुनर उहाँको आफ्नै गाडीमा उहाँले उदाहरण भनौँ न आफैले सम्पूर्ण मोडिफाई गरेर राख्नु भएको छ र उहाँसँग के के मोडिफाई गर्नुभएको छ र के के मोडिफाई यहाँबाट गर्न सकिन्छ उहाँले गराउनु हुन्छ भन्ने कुराको। अब यहाँ हजुरले के के मोडिफाई गर्नुभएको छ यो फर्चुनरमा एकचोटि भनिदिनु न।
सर हामीसँग चाहिँ थाइल्यान्डको प्रोफेन्डर ब्रान्डको सस्पेन्सन छ, जो चाहिँ अफरोडको लागि एकदम उपयुक्त छ।
हजुर। उपयुक्त छ। यो सस्पेन्सन यहाँ देख्न सकिन्छ है होइन।
अनि यसमा चाहिँ हजुर
यो चाहिँ तपाईँको आफ्टर मार्केट भनौँ न किसिमले भन्नुपर्दाखेरि मोडिफिकेसन गरिएको चाहिँ सस्पेन्सन भयो भने हो, यो अफरोड बम्पर भयो हो।
एउटा यो बम्पर अफरोड बम्पर हो, यो फुल मेटल बम्पर छ, यो धेरै
हेडलाइट त चेन्ज होइन है, हेडलाइट त्यही नै भयो।
हेडलाइट चाहिँ यसमा विन्च पनि छ सर, यसमा विन्च पनि छ।
विन्च पनि छ, हो गुड, विन्च पनि छ,
यो आफ्नै गाडी फस्यो भने तान्न मिल्यो,
तान्न मिल्यो। आफ्नो गाडी पनि केही गरी फस्यो भने तान्न मिल्यो, अर्को गाडीलाई पनि तार्न मिल्यो, तार्न मिल्यो।
तान्न मिल्यो, अरूलाई पनि मिल्यो, मिल्यो हजुर। अनि यसमा चाहिँ अर्को भनेको
र यसको तल पनि मोडिफाई गर्नु भएको छ नि होइन, यो पुरै प्रोटेक्सन यो, किनभने कम्पनीबाट आउने त हामीलाई थाहा छँदैछ होइन, त्यो बाहेकको हुन त ह्यामरको आउँछ नि, त्यो पनि हजुरसँग हुन्छ कि यो छुट्टै छ?
फुल छ, फुल प्रोटेक्सन छ तलबाट हजुर। होइन, यसको छुट्टै छ, हाम्रै ब्रान्डको छ।
जस हाम्रै ब्रान्डको छ। गुड।
र सस्पेन्सन त अब दुइटैमा भयो। यो टायर पनि हजुरले मोडिफाई गर्नुभयो भने होइन, मोडिफाई गर्नुभयो भने अर्को
मोडिफाई गरेको टायर मोडिफाई गरेको, यो टायर बाहिर अलिकति बाहिर निकालेको छ। अनि यसमा चाहिँ यो फुट स्टेप पनि
हो। र अर्को भनेको यो जस्तै अफरोडको लागि एकदमै उपयुक्त यो जुन अटोमेटिक चाहिँ नि डोर स्टेप, अटोमेटिक चाहिँ तपाईँ फुट स्टेप भनौँ न होइन, यो चाहिँ ढोका खोल्दा आफूलाई आवश्यक परेको बेला ढोका खोल्यो, ओपन भयो।
इलेक्ट्रिक फुटबल हजुर
अनि अफरोडमा हिँड्दाखेरि कहिलेकाहीँ के हुन्छ, मेरो आफैले अनुभव गरेको छु कि तपाईँको चाहिँ नि त्यो जुन फुट रेस्टले गर्दाखेरि छिर्नुपर्ने ठाउँमा पनि नछिरेर ढुङ्गामा चाहिँ फसिरहेको हुन्छ र त्यसले गर्दाखेरि त्यो कोतार कातार भइरहेको हुन्छ। त्यसको लागि चाहिँ यो एउटा भयो होइन।
यो धेरै धेरै उपयुक्त हुन्छ त्यसको लागि।
फुल यो गाडी फुल मोडिफिकेसन छ क्या यो फर्च्युनर। र यो त भइहाल्यो, यो त क्याम्पिङ सेटअपको मैले अघि देखाइहालेँ माथि। र अगाडिको बम्पर भयो भने पछाडिको पनि मेटल बम्पर नै राख्नु भएको छ भने
यो पनि पछाडिको पनि मेटल बम्परै छ। यसमा सबै साइकल स्ट्यान्डदेखि मोटरसाइकल स्ट्यान्ड अनि अब ट्रलीहरू सबै तान्न मिल्यो, सबै सेटअप गर्न मिल्छ,
साइकल स्ट्यान्डदेखि लिएर अनि सम्पूर्ण गर्न मिल्यो भने ट्रली तान्न पनि मिल्यो, सेटअप हो। यो चाहिँ तपाईँको यसरी मोडिफाई गर्नु पऱ्यो भने पनि यो क्याम्प हिमालयमा चाहिँ उहाँले सम्पूर्ण भनौँ न टोटल अटो सल्युसनको अर्थै के हो भन्दाखेरि अटोसँग रिलेटेड सम्पूर्ण सल्युसन यहाँ हुन्छ होइन। गाडीको डेन्टिङ पेन्टिङ, गाडीलाई ठोकेको भाँचिएको गरेकोलाई बनाउने गर्नेदेखि लिएर होइन, र मोडिफाई गर्नेदेखि लिएर
सबै बनाउने, मोडिफाई पनि गर्ने, सबै काम हुन्छ
र मेनली भनेको यो क्यानोपी र मेन यो अब क्याम्पिङ सेटअप हजुरलाई गराउन मन लाग्यो भने सरले चाहिँ नि अब जुन रेट भन्नुभएको छ त्यो त अब उहाँले मोटामोटी भन्नुभएको छ। हजुरहरू यहाँ आएर पर्सनली सरसँग भेट्नुभयो भने उहाँले मिलाएर गरिदिइहाल्नुहुन्छ होइन।
पनि गर्नुहुन्छ, गर्न सकिन्छ।
टोटल अटो सल्युसन भन्नेमा हजुरहरूले सुनिहाल्नुभयो अघि होइन, हाम्रो यहाँको चाहिँ क्याम्पिङको सम्पूर्ण मैले हजुरहरूलाई देखाउने प्रयास गरेको थिएँ र मेरो काम पनि भइरहेको छ। अब सकिएला आज भन्ने आशा गर्छु। जुन रोलर र अनि त्यसपछि रोल बार र अनि स्लाइडर सटर चाहिँ नि फिट हुने काम भइरहेको छ होइन। हिजो अलिकति ढिलै भइसकेको थियो, त्यो हुनाले गर्दाखेरि हुन सकेन। आज चाहिँ कम्प्लिट भएर अनि प्यारीलाई आज मोडिफिकेसन गरेर लिएर गइन्छ। 10:30 भएको छ, 10:30 बजी ठ्याक्कै यो हाइलक्सको चाहिँ फाइनल मोडिफाई सकिसकेको छ। सटर पनि हालिसकेको छ भने रोलिङ बार पनि ह्यामरको हालिसकेको छ। र फाइनली भनौँ न यो हाम्रो क्याम्प हिमालयको जुन हजुरले यही भिडियोमा हेर्नुभयो अघि, बस्दा बस्दा सकिएर अनि फाइनल भएको छ र अब जाने समय पनि आएको छ। ल सर है त, धेरै धेरै धन्यवाद हजुरलाई। Good night. यति सहयोग गरिदिनु भयो, धेरै धेरै हजुरलाई Thank you.
हस् हस्।
म हजुरलाई फोन गर्छु है, हस्। र अब यहाँबाट हामी प्यारीको फाइनल मोडिफिकेसन सकेपछि निस्किन्छौँ यहाँबाटै। 10:30 भइसक्यो, नेक्स्ट मर्निङ भइसकेको छ होइन। हिजो राति भइसकेको थियो र राति फिनिसिङ गरेर यो जुन सटर यो चाहिँ भयो भने होइन, यो भित्र सामान सेफ्टीको साथ राख्न सकिन्छ, त्यसैको लागि नै यो सटर राखिएको हो भने रोल बार त भइ नै हाल्यो होइन। रोल बार पनि ह्यामरको चाहिँ एकदम सही चाहिँ नि न्यू डिजाइन न्यू लुक आएको छ प्यारीको। र धुन चाहिँ पाएको छुइनँ किनभने यो हेटौँडाबाट आउने बित्तिकै हजुरहरूले यही भिडियोमा हेर्नुभयो होइन, हेटौँडाबाट आउने बित्तिकै चाहिँ नि म हेटौँडाबाट आएको नै त्यसैको लागि थिएँ। त्यही हुनाले गर्दाखेरि र हेटौँडा काठमाडौँको भिडियो मैले यही भिडियोमा भनिसकेको छु कति बनाउने होइन, हुनाले गर्दाखेरि त्यसलाई मैले धेरै सुट गरिनँ र आउने बित्तिकै गइएको थियो र त्यो दिन काम हुन सकेन कम्प्लिटली, किनभने म आउँदा आउँदै ढिलो भइसकेको थियो, एक त 2-3 भइसकेको थियो। अनि त्यसले गर्दाखेरि चाहिँ नि त्यो दिन भएन र हिजो नेक्स्ट डे चाहिँ नि कम्प्लिट भएर हिजो राति हजुरले हेरिहाल्नुभयो दृश्य 10:30 बजे कम्प्लिट गरेर लिएर आएर राखिएको छ भने अब यसलाई वास गरिन्छ र कम्प्लिट चाहिँ नि गरिन्छ भने हाइलक्सको न्यू लुक आइसकेको छ। हजुरहरूले कमेन्ट बक्समा कमेन्ट गरेर भनिदिनु होला हाइलक्सको न्यू लुक हजुरहरूलाई कस्तो लागेको छ। राम्रो लागेको छ भने लाइक बटन यो भिडियोलाई पनि दबाउनु होला र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर पनि जोडिनु होला। र मैले भने नि मैले यो भिडियोमा हजुरहरूलाई चाहिँ जुन क्याम्प हिमालयको चाहिँ नि मैले सम्पूर्ण इन्फर्मेसन दिने प्रयास गरेको थिएँ, हजुरहरूले त्यो भिडियो स्किप नगरिकन हेर्नुभयो होला र इन्फर्मेसन लिनुभयो होला। र क्याम्पको चाहिँ ट्रेन्डिङ जुन रुफटप क्याम्पिङ होइन, क्यानोपी क्याम्पिङ को ट्रेन्डिङ हामीले अब नेपालमा पनि धेरै अगाडिदेखिबाट चल्दै आइरहेको छ, तर त्यति धेरै मात्रामा ट्रेन्डिङ भएको छैन। र अब भनौँ न चाँडै नै म हाम्रो क्याम्प हिमालयसँग चाहिँ मिलेर अनि क्याम्पिङ चाँडै नै हजुरहरूसँग क्याम्पिङको भिडियो लिएर आउँछु भन्ने बाचा गर्दै र यो भिडियो राम्रो लागेको छ भने हजुरहरूले पनि सब्सक्राइब गरेर जोडिनुहुन्छ भन्ने बाचा गर्नुहोला भन्ने आशा गर्दै यो भिडियोबाट हजुरहरूसँग बिदा माग्छु। हस्।